नेपाल प्रिमियर लिग एनपीएलको रौनकता थप बढेको छ। बिहिबार भएका दुई खेलमा देखिएको प्रतिस्पर्धाले एनपीएलको रौनकता थप बढेको हो। पहिलो खेलमा जनकपुर बोल्ट्स र पोखरा एभेन्जर बीचको खेलमा जनकपुरले 7 विकेटको जित हात पार्यो। पोखराले दिएको 139 रनको लक्ष्य जनकपुरले 17 बल बाँकी छँदै 3 विकेट गुमाएर 17.1 बलमा लक्ष्य भेट्टाएको थियो। जनकपुरको जितमा नेदरल्यान्ड्सका जेम्स निसामले अलराउन्डर पारी खेले। उनकै अलराउन्डर प्रदर्शनमा जनकपुरले लगातार 3 खेलमा जित निकालेको हो। निसामले ब्याटिङमा 40 रनको विस्फोटक ब्याटिङ गरे। उनले 5 छक्का प्रहार गरे। बलिङमा उनले 2 विकेट लिए। दोहोरो प्रदर्शन गरेका निसाम खेलमा प्लेयर अफ the match बने। उनका अलावा जनकपुरको जितमा लाहिरु मेरन्थाले दमदार प्रदर्शन गरे। अर्धशतक प्रहार गर्न चुकेका उनले 45 रनको योगदान दिए। कप्तान अनिल शाह 1 रनमा आउट भए पनि आसिफ शेखले 33 रनको योगदान दिए। हर्षद ठाकरले 13 रनको योगदान दिएपछि जनकपुरले खेलमा बाजी मारेको हो। पोखराको बलिङ खासै गतिलो हुन सकेन। विपिन खत्री, माइकल लिस्क र कप्तान कुशल भुर्तेलले समान एक एक विकेट लिन बाहेक अन्य बलरले सम्झिन लायक प्रदर्शन गर्न सकेनन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको पोखराले 6 विकेटको क्षतिमा 139 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। पोखराका लागि म्याट क्रिजले 35 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले राम्रोसँग टिक्न सकेनन्। माइकल लिस्क 25 रनमा आउट हुँदा एन्ड्रिस गौस 20 रनमा आउट भए। रेमन रेफर 17 रनमा आउट हुँदा कप्तान कुशल 6 रनमा आउट भए। पोखराको ब्याटिङलाई ध्वस्त पार्ने क्रममा जनकपुरका ललित नारायण राजवंशीले सर्वाधिक 3 विकेट लिए। यो सँगै उनले प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडीको दोस्रो स्थान कायम गरेका छन्। पहिलो खेलमा 3 विकेट लिएका उनले दोस्रो खेलमा 1 विकेट लिएका थिए। उनीभन्दा अघि चितवन राइनोसका सोहिल तनभिर छन्। उनले 2 खेलमा 8 विकेट लिएका छन्। पहिलो खेलमा 5 विकेट लिएका उनले दोस्रो खेलमा 3 विकेट लिएका थिए। जनकपुरको बलिङमा जेम्स निसामले 2 विकेट लिँदा किशोर महतो र मोहम्मदले समान 1-1 विकेट लिए। यो सँगै जनकपुर 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ। दुवै खेलमा हार बेहोरेको पोखरा अङ्क तालिकाको पुछारमा पुगेको छ।
अफकोर्स होइन, अब यहाँ टिममा खेलिरहेको पहिल्यैदेखि होइन, त्यो मर्निङको फर्स्ट हाफ एन आवर त बलर्सलाई फेभर गर्छ। सो त्यसो टच पनि फ्याक्टर गर्थेन। मलाई लाग्छ कि अब 20-25 रन सर्ट भयौँ हामी।
सहज भन्दा पनि जुन कोचले क्याप्टेन रोल दिएको छ त्यसमा चाहिँ आफ्नो 100% कसरी दिन सक्छु र टिमलाई कसरी बेनिफिट हुन्छ भनेर सोचेर बलिङ गर्छु। सो बेसिक आफ्नो जुन नर्मल बेसिक त्यसलाई नै फलो गर्छु, अरू त एज युजुअलै हुन्छ।
यता दोस्रो खेलमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिमले करण केसी नेतृत्वको काठमाडौँ गोर्खाजलाई 73 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङमा उत्रिएको सुदूरले 20 ओभरमा 6 विकेटको क्षतिमा 168 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँ 15.5 बलमा अल आउट हुँदै 94 रन मात्रै जोड्न सक्यो। काठमाडौँको ब्याटिङ धराशायी हुनु प्रमुख कारण बन्यो। सुदूरपश्चिमको जितमा नरेन साहुद नायक बने। 3.5 ओभर बलिङ गरेका नरेनले 19 रन खर्चिएर 5 विकेट लिए। डेब्यू खेलमै 5 विकेट लिएका नरेन एकै खेलमा सर्वाधिक विकेट लिने पहिलो घरेलु खेलाडी समेत बनेका छन्। यसअघि पाकिस्तानका खेलाडी अर्थात् चितवन राइनोसका सोहिल तनवीरले एकै खेलमा 5 विकेट लिएका थिए। नरेन खेलको प्लेयर अफ the match समेत बने। काठमाडौँको ब्याटिङमा स्टेफन स्कान्जीले सर्वाधिक 37 रन बनाए। सुमित महर्जनले 14 रन, भीम सार्की र गेहार इरास्मसले समान 10 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। सुदूरपश्चिमको बलिङमा अविनाश बोहराले 2 विकेट लिँदा ब्रान्डन म्याकमुलन र सैफ जैबले समान 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनाएको थियो। सुदूरपश्चिमका लागि म्याकमुलनले अर्धशतकीय पारी खेले। उनले 53 रन बनाए। कप्तान दिपेन्द्र सिंह ऐरीले 25 बलमा 3 चौका र 2 छक्का सहित 43 रनको योगदान दिए। विनोद भण्डारीले 35 रन बनाउँदा जैब 11 रनमा आउट भए। काठमाडौँको बलिङमा रसिद खानले 2 विकेट लिए। करण केसी र साहब आलमको नाममा समान 1-1 विकेट रह्यो। यो सँगै सुदूरपश्चिम अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। उसको 4 अङ्क भएको छ।
हामीले एक्चुअली हिजोको कन्डिसन हेरिकन जुन चेज भइरहेको थियो रन, हिजोको विकेटमा राम्रो रन लागिरहेको थियो सेकेन्ड इनिङमा पनि, त्यो हिसाबले हामीले पहिला चाहिँ नि हामीले फिल्डिङ गर्ने निर्णय गऱ्यौँ होइन। तर एक्चुअली आज हिजोको जस्तो किसिमको विकेट थिएन।
सिम्पली हो त्यही। अब जगतगुरु र दिपी दाइले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुरा अब मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ, त्यही हो।
यस्तै शुक्रबार दुई खेल हुनेछन्। बिहान 9 बजे हुने पहिलो खेलमा कर्णाली याक्स र चितवन राइनोज भिड्नेछन्। समान दुई खेल खेलेका कर्णाली र चितवन बीचको खेल रोमाञ्चक हुनेछ। दुई खेलमा दुवै खेल जितेको चितवनले दुवै खेलमा हार बेहोरेको कर्णालीलाई चुनौती दिनेछ। लगातार दुई खेलको हारको पीडा भुलाउन कर्णाली जित्नकै लागि मैदानमा उत्रिनेछ। टियु मैदानमा हुने अर्को खेलमा दिउँसो 1 बजे लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स भिड्नेछन्। दुवै टोलीले जित निकाल्न सकेका छैनन्। पहिलो खेलमा हार बेहोरेको लुम्बिनी दोस्रो खेलमा जित निकाल्न चाहन्छ। दुई खेलमा हार बेहोरेको पोखराको तेस्रो खेल हो। अङ्क तालिकामा अङ्क जोड्न नसकेका दुवै टोली अङ्क जोड्ने धुनमा हुनेछन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।